In the name of Jesus. यसको जीवनमा त किन आएको छिटो भन्दा, छिटो बोल, नभए फेरि आगो बोलाइदिन्छु। परमेश्वरको वेदीमा त आज अटेरीपन भएर बस्छस्, तेरो कुनै शक्ति छैन, त जलेको छस्। परमेश्वर बाहिर बस्न पनि आगो मिल्छ, त्यो आगोमा त जलेको छ। त आज रुएर यहाँ बिटोलो गर्न पाउने छैन, तेरो सबै योजना रद्द भएको छ। ल छिटो बोल त, कहाँबाट आएको त? परमेश्वरको आगो बलाइदिउँ, आगो बलाइदिउँ। अनि तँलाई डर लाग्दो रहेछ त आगो देखेर। त किन यहाँ ढुकेर बसेको? छिटो बोल त, त कहाँबाट आएको? ल छिटो बोल, बोल त। यसको शरीरमा त किन आगो लगाएको? ल भन त, त किन आएको? ल भन। फेरि आगो बलाइदिन्छु सर। कति भयो? छिटो बोल, छिटो बोल त, फेरि म आगो बलाइदिउँ। कहाँ कहाँ ढुकेर बसेको छ त? ल भन त। अब आगो बलाइदिन्छु म। आगो बलाइ। तँलाई डर लाग्दो रहेछ। परमेश्वरले तँलाई पनि प्रेम गर्नुहुन्छ, सुनिस्? परमेश्वरले तँलाई पनि प्रेम गर्नुहुन्छ। यस छोरीको जीवनमा त वर्षौँ वर्ष ढुकेर बस्ने तैँ अशुद्ध आत्मा, छली आत्मा, धामी झाँक्रीको आत्मा, तेरो सबै योजना रद्द भएको छ, बुझिस्? तेरो सबै शक्तिहरू खरानी भएको छ। आँखा खोल, आँखा खोल त, कहाँ छस्? हो, तैँले आँखा खोल्न सक्दैन। यो त परमेश्वरको आगोको भट्टीमा आएको छस्, बुझिस्? आत्मा चाहिँ के रहेछ त? दुष्ट रहेछ है। चिच्याएर करायो प्रिय, कराएर भित्र पस्न पनि नमानेको, तर अन्तिममा के गर्नुभयो त? प्रभुको आत्माले भित्र घचघच्याएर ल्याउनु भयो। उहाँको जीवनमा चाहिँ प्रभुले निको पार्नुभयो। हालेलुया। अहिले ठिक छ नि नानु?
एकदम ठिक छु।
कति भएको थियो नानु त्यस्तो भएको?
7-8 दिन भएको थियो, धेरै त भएको थिएन। अनि हस्पिटल गएँ, हस्पिटल गएर औषधि दबाईले निको भएन, म दबाईले निको भएन, अपरेसन गर्नुपर्छ भन्नुभएको थियो।
हजुर। ए डक्टरले चाहिँ अपरेसन
पुरै पाकेको थियो, मुखमा घाउ भित्र पाकेको थियो। अनि पिउन खानाहरू त्यस्तो केही हुन्थेन, एकदम धेरै गाह्रो भएको थियो मलाई चाहिँ।
सीता के अरे?
अनि औषधिले के खायो भने अझ धेरै गाह्रो हुने, झन् धेरै स्वेलिङ हुने, सुन्निने भएको थियो।
सीता अगाडि सीता हेर्नु।
धेरै स्वेलिङ भएर एकदम धेरै मलाई चाहिँ गाह्रो भएको थियो। अनि जब म यहाँ मण्डली आएँ, मलाई चाहिँ प्रभुले निको पार्नुभयो, छुटकारा दिनुभयो मलाई।
आमेन आमेन। ए जस कति दिन भएको थियो नानु त्यस्तो भए?
8-9 दिन जति भयो।
ए ए ए
अनि अहिले चाहिँ म टोटली निको भयो।
आमेन आमेन। जस अहिले त्यस्तो दुखाइ पीडा केही छैन?
त्यस्तो केही भएको छैन।
ए औषधिहरू पनि खान परेन होइन?
औषधि मैले खानै छोडिदिएँ।
ए आमेन आमेन।
औषधि नखाइकन म त्यो औषधि खाएपछि गाह्रो भइसकेपछि औषधि खान छोडिदिएँ।
ए
अनि यहाँ प्रभुद्वारा निको।
आमेन आमेन। हजुरको विश्वासले प्रभुले तपाईँलाई निको पार्नुहोस्। आमेन।
आमेन।
हुन्छ, धन्यवाद। जय मसीह नानु। हुन्छ।